सुरुमा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र सन्दीप लामिछानेको यो संवाद सुनौ।
त्यहाँबाट गर्न सक्ने पहल पनि भइरहेको छ। मेरै अगाडि उहाँले एम्बेसडरहरूले कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ। त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you, like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है।
यो संवादले सन्दीपले अमेरिकाको भिसा पाउँछन् र विश्वकप खेल्न जान्छन् भन्ने बुझ्न कुनै कठिन छैन। राज्यको जिम्मेवार एक मन्त्रीले भनेको कुरा कसले पो विश्वास नगर्ला। तर मन्त्री श्रेष्ठले सन्दीपलाई दिएको आश्वासन चकनाचुर हुन धेरै समय लागेन। अमेरिकी दूतावासले सन्दीपलाई दोस्रो पटक भिसा दिन अस्वीकार गर्यो। बिहिबार नेपाली क्रिकेट समर्थकले स्टार क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाउनेमा आशावादी थिए। सन्दीपलाई भिसा दिन सडक आन्दोलन गर्ने समर्थक समेत आन्दोलन स्थगित गरेर अमेरिकी दूतावासको निर्णयको पर्खाइमा थिए। तर अमेरिकाले आशावादी बनेका नेपाली समर्थकलाई निराश पार्दै भिसा दिन अस्वीकार गरेको छ। सन्दीपलाई अमेरिकी दूतावासले दिउँसो 4 बजे बोलाएर अन्तर्वार्ता समेत लियो। त्यसपछि भिसा दिन अस्वीकार गर्यो। यसले नेपाली क्रिकेट समर्थकमाझ चोट पुगेको छ। क्रिकेट समर्थकमाथि मात्रै चोट पुगेको छैन, यसले नेपालको कूटनीतिक पहल र अमेरिकाले हेला समेत गरेको देखिएको छ। नेपाली टोलीका की प्लेयरका रूपमा रहेका सन्दीपलाई नेपालमै रोकेर अमेरिकाले असली रूप देखाएको छ। अर्को अर्थमा भन्दा अमेरिकाको हस्तक्षेपकारी भूमिका उदाङ्गो भएको छ। बलात्कार मुद्दामा सफाई पाइसकेको अवस्था, क्यानले आवश्यक प्रक्रिया पूरा गरिसकेको र उनलाई अमेरिका जान कुनै कानुनी अडचन नरहेका बेला दोस्रो पटक सन्दीपलाई अमेरिकाले भिसा नदिनु ठूलै षड्यन्त्र भएको दावी समर्थकले गरेका छन्। समर्थकले सन्दीपलाई देशी विदेशी शक्ति लागेर विश्वकप खेलाउनबाट वञ्चित गराइएको भन्दै आरोप समेत लगाउने गरेका छन्। त्यो कुरा सिद्ध हुँदै गएको छ। यसअघि सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइतीघरमा केही युवाहरूले प्रदर्शन समेत गरेका थिए। सन्दीपलाई ज्येष्ठ 2 मा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। तर अमेरिकी दूतावास बाधक बन्दा सन्दीपको विश्वकप खेल्ने सपना लगभग टुङ्गिएको छ। यसले नेपालको परराष्ट्र नीति र कूटनीतिक पहल कतिको चुस्त दुरुस्त छ भन्ने प्रश्न पारेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।